र यसरी हामीले चाहिँ नि सबैजना जुटेर काम गरिरहँदाखेरि कति राम्रो हुन्छ के है। आमा बाउ हाम्रो फरक फरक छ, बायोलोजिकल मदर एन्ड फादर, तर हामी एउटै परिवार हो है। हामीलाई जन्म दिने आमा बाउ फरक भए पनि अहिले हामी सबैजना एउटै परिवारको होइन सदस्य जस्तो भएर काम गरेका छौँ। हामी विभिन्न चोकमा बस्छौँ, विभिन्न घरमा बस्छौँ, हाम्रो एकै ठाउँमा छैन होला होइन, वासस्थान पक्कै पनि छैन, तर पनि हामी सबैजना एक ठाउँमा आएर काम गर्छौँ। यही सुन्दरता हो, सबभन्दा ठुलो सुन्दरता चाहिँ यही हो है। मान्छे मिलेर काम गर्नुपर्छ होइन। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक भन्ने मेरो एउटा गीत छ क्या। यो गीत मैले एउटा बनाएको छु, म त गीत बनाइरहन्छु होइन, सन्देश दिनलाई घोचपेच गर्न, घोचपेच गरेर पनि सन्देशै दिने उठाउने, सुतेकोलाई उठाउनलाई त होइन अलिकति छिटो उठे भन्नु पऱ्यो नि, त्यस्तो खालको किसिमले। यो गीतले भने जस्तो हामी कमिला जस्तो मौरी जस्तो मिलेर काम गर्नुपर्छ, एक्लैले सकिँदैन। म एक्लैले होइन, मलाई नगर प्रमुख त जिताइदियो धरानेले, एक्लैले मैले चाहेको भए त्यो पकुवा खोलाको पानी पनि ल्याउन सक्दिनँ थिएँ, कोकाको त कता कता हो सक्थेँ त पकुवाको होइन। यत्रो तपाईँको छैन ढुङ्गामा ढुङ्गै फुटाएर त्यहाँ जग बनाएर गरेको होइन, सबैजना साथीहरूको हातभरि यत्रो फोका है, यो के खालको मेयर छानिएछ भन्थ्यो सुरुमा चाहिँ, पछि चाहिँ त्यही मन परिरहेको होइन। अनि त्यहाँबाट सुरु गरेको त्यो पकुवा खोलाको चेपबाट सुरु गरेको हाम्रो श्रमदान अहिले कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो। त्यसको अनुसरण गरेर अन्य पालिकामा पनि भइराखेको छ होइन, भद्रपुरतिर भइराखेको छ, इलामतिर जीवन भाइ बिचरा यहाँ आएर एक महिना सघाउनु भयो, अहिले उता म हुँ श्रमदाता भनाउँदै हुनुहुन्छ दुई चारजनालाई भए पनि सुरुवात हो, सुरुवात हो होइन, सुरुवात हो। पहिला मैले अभियान चलाउँदा म पनि त्यस्तै थिएँ नि, क्यामेरा पक्रिदिने मान्छे हुँदैन थियो, सेल्फी हान्दै गर्थेँ होइन, यो स्थिति थियो। त्यसले गर्दाखेरि सुरुवात उहाँले पनि गर्नुभएको छ। यसरी हाम्रो श्रमदान देशभरि फैलिएको छ र यो श्रमदानलाई देश विदेशबाट सहयोगहरू गर्नुभएको छ। यो त्यत्तिकै हामीले पसिना बगाउँछु काम गर्नु जान्छु भनेर मात्रै पनि चल्दैन है। अब यहाँनिर पाइप खरिद नगरिदिने भने चल्दै चल्दैन, के गर्नु, बाटो एउटै छ, गरी खानु सबैले परेको छ फेरि होइन, बिस्तारै कुदाउन पनि हुन्छ, तर हतार होला उसलाई बिचरा होइन, के गर्नु है, छिटो आइज यहाँ भने होला अब आदेश दिनेले होइन। र यसरी चाहिँ नि भन्नुको मतलब सबै देश विदेशबाट हामीलाई चाहिँ सहयोगहरू प्राप्त भइरहेको। अब पैसा पठाइदिनु हुने, माध्यमबाट यहाँसम्म ल्याइदिनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, दाजुहरू दिदीहरू सबैजना। अब हामीले पाइप ल्याउँदैछौँ, अब हामीलाई चाहिँ नि 15-20 किलोमिटर कति छ होला होइन, त्यति पाइप हामीलाई चाहिन्छ, त्यसको लागि पनि सहयोग गर्नु होला। धेरै छन् अब दुःखका कुराहरू, सबै कुरा यहाँनिर होइन, गाँठो खोल्नु पनि मिल्दैन, पोका खोल्नु पनि मिल्दैन स्थितिहरू। र यो एउटा अद्भुत तपाईँको चाहिँ नि यो ऊ हेर्छु है, त्यो पाइपहरू हेर्छु कि पहिला एउटा मात्रै थियो, सुहाएन होइन, हरेक कुरा जोडी हुन्छ नि होइन है। अनि अहिले जोडी बाँधिदिएको कति सुहाइराखेको छ होइन, बिहे गरिदिएको हो त्यो पुरानो पाइपलाई मैले है। अनि त्यस्तो छ, त्यसले गर्दाखेरि अहिले राम्रो देखिन्छ पाइप है। अनि अब किन हामीले कोकाको पानी ल्यायौँ, किन सतहको पानीमा मैले जोड गरेको भने अस्तिको महिनामा चाहिँ होइन, अहिले भर्खर 2 दिन मैले पहिला पनि पोस्ट गरेको थिएँ, 40 लाख बिल बिजुलीको बिल आएछ। बिजुलीको बिल मात्रै 40 लाख, पेट्रोल कति हो, डिजेल बालेर घरिघरि जेनेरेटर पनि चलाउनुपर्छ लाइन गएको बेला, त्यसको खर्च फाल्टै छ, फेरि बिग्रिन्छ पम्प, कुदाउनु पर्यो विराटनगर, यहाँ धरानमा बन्दैन, विराटनगरमा नअरू काठमाडौँ कुदाउनु पर्छ, काठमाडौँ सिलगढी पठाउनु पर्छ है, कति हो कति हो खर्च। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यसरी सतहको पानी कोकाको पानी ल्याएपछि चाहिँ त्यहाँ चाहिँ बिजुलीको बिल लाग्दैन, एक पैसा एक रुपियाँ पनि लाग्दैन। त्यो चाहिँ कुलो हो है, कुलो बग्दै बग्दै आउँछ। अहिले हाम्रो यो पम्पहरू चलाएको प्रत्येक सेकेन्डको बिजुलीको बिल आइराखेको छ, पम्पबाट पनि पानी त आएको छ होइन, तर प्रत्येक सेकेन्ड आइराखेको छ, प्रत्येक सेकेन्ड ट्याक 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 पैसा ट्याक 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 पैसा पनि होइन, बिजुलीको बिल बढ्यो।
त्यसले गर्दाखेरि पोकाको पानीलाई हामीले जोडेका छौँ। भविष्य दिनमा धेरै वर्षसम्म यसलाई संरक्षण गर्ने जिम्मा पनि श्रमदाताले लिनुपर्छ। त्यो कर्मचारीले गरिदियोस् भन्यो भने अब कर्मचारीले गर्दैन काम भन्नु त मिल्दैन होइन, त्यो फेरि अवमूल्यन गर्नु मिल्दैन। कर्मचारीले काम गरिराखेको नै देश चलिराखेको स्थिति पनि छ सबै कुरा, तर कर्मचारीले मात्रै चाहिँ गर्न सक्दैन त्यो। अहिले हामी फायर लेन बनाउँदैछौँ। फायर लेन बनाउनु यतिखेर मेरो सबभन्दा ठुलो काम त्यही हो। तेरो यतिखेर कुन काम ठुलो हो भन्यो भने पत्थर सोर्ने काम है। किनभने त्यो सोरेन भने अब हिजो तल झर्दै गरेको डढेलो लगाइदिएको रहेछ, दिमाग खुस्किएको मान्छे रहेछ, डढेलो लगाएछ, त्यो पनि निभाएछ होइन, होइन भाइ?
हो।
अब के गर्ने, अब गर्ने के, गर्ने के होइन, गर्ने के? माथिबाट फायर लेन बनाउँदै आयो, तल डढेलो लगाउँछ होइन। अब माथेर यसो गर्दै आएको मान्छेलाई के भन्नु अब, त्योसँग के जुट्नु होइन, खोइ कसले डढेलो लगाउनु लाउँछ तिनीहरूलाई। अनि डढेलो पनि हिजो निभाएर आइयो, राति आइयो। र यसरी हामीले चाहिँ नि संरक्षण पनि गर्दैछौँ है। मैले यहाँहरूलाई भन्न खोजेको कुरा त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने, अब यो दुईटा पाइप ल्याइसकेपछि अन्डरग्राउन्ड गर्ने, अस्ति पनि हामीले खनेको थियौँ पुरै होइन, यहाँदेखि ऊ परसम्म पटनालीसम्म त झन्डै खनेका छौँ। त्यो पाइपलाई किन अन्डरग्राउन्ड अहिले नगरेको भन्दा दुईटा ल्याउने योजना मेरो हो। त्यसले गर्दा अब दुईटा ल्याइसकेपछि चाहिँ अब हामी अन्डरग्राउन्ड गर्छौँ। तर अन्डरग्राउन्ड गर्दा पनि अब त्यो यस्तो मैदान भए पो अन्डरग्राउन्ड पनि गर्ने कति ठाउँमा। अब यस्तो पाखा छ होइन, यस्तो खालको छ, यस्तो अब त्यहाँ देखिराख्ने भएको छ। त्यसले गर्दा सबै ठाउँमा अन्डरग्राउन्ड हुँदैन। फायर लेन हामीले सालै पछि बनाउनै नै पर्छ है। केही ठाउँहरूमा 30% 20% ठाउँहरूमा अन्डरग्राउन्ड गर्ने समय के अरे स्थान छ, बाँकीको 70-80% ठाउँमा अन्डरग्राउन्ड गर्ने सम्भावना छैन। त्यसले गर्दाखेरि फायर लेनमा हामी काम गरि नै रहन्छौँ, गर्नुपर्ने बाध्यतै थियो होइन। र धेरै पछि चाहिँ अब धेरै खर्च गरेर तलबाट पर्खाल लगाएर त्यो पाखामा अन्डरग्राउन्ड गर्नु त सकिन्छ, तर त्यसो गर्दाखेरि करोडौँ अरबौँ र वर्षौँ वर्ष लाग्ने देखिन्छ। म त्यो पनि भन्न चाहन्छु। र फायर लेन पनि बनाउँदैछौँ। यहाँहरूले दिनुभएको सहयोगबाट खरिद गरेको पाइपहरूको संरक्षणका लागि नगर प्रमुख, अभियन्ताको तपाईँको चाहिँ टोली, हामी सबैजना सक्रिय रूपमा लागेका छौँ। र धरानबाट हेर्नुहुनेहरूले हामीलाई चाहिँ फायर लेन बनाउन सघाउँदा पनि हुन्छ। पर्सि हाम्रो श्रमबार हो, सदा चाहिँ व्यापक रूपमा बृहत रूपमा हाम्रो श्रमदान हुन्छ नै होइन। हामी आउँछौँ है, पाइप तान्छौँ, अनेक कामहरू गर्छौँ। र यो यसरी चाहिँ सुन्दर तरिकाले हामीले काम गरिरहँदाखेरि हामीलाई भोक पनि लाग्दो रहेछ कि लाग्दैन? भोक लाग्दो रहेछ। त्यो भोक नलागे पो हुन्थ्यो भन्छु। हामी त चार्ज हुने हुनु नि है, सोलर चार्ज क्या। अलिकति यसो ब्याट्री डाउन होला कि जस्तै घाममा गयो अनि त्यहाँदेखि तपाईँको त्यो खालको त्यो एलियनहरूको त्यो फिल्ममा हेर्थेँ, त्यो खालको भएको हुन्थ्यो जस्तो लाग्छ। भन्नुको मतलब खाना खाजाको लागि पनि सहयोग गरिराख्नु भएको छ र त्यसको लागि पनि पैसा पठाइदिनु हुनेहरूलाई धन्यवाद दिन चाहन्छु। कमला दिदी, कमला बहिनी, मिना के अरे दिदी, उता हाम्रो शिव दिदी लगायत सबैजना जो जतिले चाहिँ यो खानाको लागि विशेष गरी खाना खाजा होइन पानीको लागि जे जति तपाईँहरूले चाहिँ आफ्नो डिपार्टमेन्टल काम गरिराख्नु भएको छ होइन, सबैजना है, फेरि एकजना एक दुईजनाको मात्रै नाम लिँदा अनौठो नहोस्, सबैजना सबैको नाम लिँदा मैले भ्याइनँ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पाइप तान्नु मात्रै ठुलो कुरो भएन, त्यो तानेर आइसकेपछि खाना होइन त्यहाँनिर बनाउनु, त्यो त्यत्रोजनालाई खाना बनाउनु, त्यो त्यो भात चलाउँदा चलाउँदा जिम गरेको जस्तो भइरह होला होइन। अब यत्रो उमा बनाउनु पर्ने है। यसो अस्ति के अरे कराई यत्रो रहेछ, मैले धोएको त्यहीँभित्र पौडी खेले जस्तो यत्रो कराईमा होइन खाना बनाउन सजिलो छैन। त्यसले गर्दाखेरि खाना बनाउने टोलीलाई पनि हार्दिक धन्यवाद। सजिलो छैन, काम सजिलो छैन, कुनै पनि काम सजिलो छैन। सुत्नु पनि सजिलो नहुने रहेछ, म सक्दिनँ सुत्नु।
निन्द्रा लाग्न लाग्यो।
बिहान 7 बजीसम्म सुत भन्यो भने त्यो चाहिँ मलाई ठुलो लाग्छ है। त्यसले गर्दा सुत्नु त गाह्रो छ भने होइन, भात पकाउनु त्यो पनि घाममा त्यो सजिलो छैन। त्यसले गर्दा त्यत्रो अप्ठ्यारो काम गर्नुहुने हाम्रो आदरणीय दिदी कमला दिदी, हाम्रो मिना दिदी, शिवनाना, हाम्रो चाहिँ बहिनीहरू है लगायत सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै कुरा भन्न मैले अहिले चाहिनँ, यति भने तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना छ। धरानलाई पानी खुवाउनका लागि सहयोग गर्नुभएको तपाईँहरूले है। अब कतिले भगवान छ पनि भन्छ, कतिले छैन पनि भन्छ होइन, कतिले छ पनि भन्छ छैन पनि भन्छ, जेसुकै होस् छैन भन्नेलाई पनि हुनैपर्छ भनेर भन्दैनौँ हामी, छ भन्नेलाई छैन पनि भन्दैनौँ होइन। भगवान्ले माथिबाट तपाईँहरूलाई हेरिराखेको, मान्छेले मूल्याङ्कन नगर्ला है, मान्छे त बैगुनी भइन्छ नि त होइन, ए यो भनिहालिन्छ होइन। कुकुर र मान्छेको मैले फेरि अलिकति भन्न चाहेँ, कुकुर चाहिँ पहिला भेट्दो रहेछ, गङ गङ र गुङ टोकाटोक गर्दो रहेछ, त्यस पछाडि एउटा जित्ने एउटा हारेपछि त्यो हार्नेले जीवनभर उसलाई धर दाजु तपाईँ हो भनेर भन्छ है। हामी चाहिँ भेट्ने बित्तिकै दाजु है भाइ सर भनिन्छ, अनि एक महिना पछाडि चाहिँ यो जतिको नराम्रो चाहिँ है भनेर बाजिन्छ। छिमेकीसँग त्यस्तै होइन, सबै त्यस्तै। मान्छेको यो साह्रै नराम्रो स्वभाव, त्यसले गर्दाखेरि मान्छेले त गुण बिर्सिनु सक्छ होइन, त्यही मान्छे म पनि हो बा, भोलि मैले पनि बिर्सिन्छु कि, कमजोरी हुन्छ मान्छेको, तर भगवान्ले हेरिरहेको छ होइन। पानी खुवाउनका लागि होइन तपाईँले सहयोग गर्नु भएको है भनेर हेरिराखेको छ, मूल्याङ्कन हुन्छ, त्यसको फलिफाप हुन्छ। अब पाइप काट्नेहरूलाई चाहिँ के हुन्छ होला, डढेलो लाउनेहरूलाई चाहिँ के हुन्छ त्यो भन्दिनँ म, जेसुकै हो जेसुकै हो, त्यो पनि हेरिराखेको होला माथिबाट होइन है, हेरिराखेको होला माथिबाट। डढेलो लगाऊ, लुक्दै लुक्दै डढेलो लगाएको बिचरा कति पैसा दिया होला, बिहा गरेर डढेलो लगाएको तँलाई 5000 दिन्छु भने गएको होला बिचरा होइन। तर माथिबाट मूल्याङ्कन फेरि त्यसको पनि भइराखेकै, मान्छे मरेर गइन्छ, मरेर गएपछि तपाईँको त्यो हिसाब हुन्छ अरे भन्छ है धर्मशास्त्रहरूले, कुन त के हो त्यो पनि छ। त्यसले गर्दाखेरि राम्रो काम गरौँ, राम्रो काममा जुटिरहँ। कुरा धेरै भने मैले, आवश्यक पनि छ होइन, त्यो छ। सधैँभरि श्रम गरिरहनुपर्छ, काम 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 मात्रै गरिरहनु होइन, रिसाउनु हुँदैन, रुनु पनि हुँदैन।
तर रुनुहुन्छ त, दाजु रुनुहुन्छ नि, त्यो काम गर्ने मान्छे रुइन्छ के।
कहिले कहिले त मेरो पनि हाँसो आउँछ। हो त्यो छ, त्यो छ होइन। र सबैलाई धन्यवाद दिन चाहन्छु है त।
तपाईँ रुँदा त सबै रुन्छ झन्।
ल ताली बजाएर धन्यवाद सबैजनालाई है त।